अब अरू पनि छ बहिनी हामीसँग एसयुभीहरू?
अरू पनि थुप्रै एसयुभी गाडीहरू रहेको छ। अब तपाईँ अलिक फोर व्हिल ड्राइभमै अलिक राम्रो रिजनेबल प्राइसमा खोज्नुहुन्छ भने हामीसँग टक्सन रहेको छ 2009 मोडलको।
हजुर,
एउटा 2009 मोडलको यो रातो कलरमा रहेको छ, एकदमै राम्रो कन्डिसनमा छ यो गाडी। यो गाडीको मूल्य हामीले 18,50,000 राखेको छौँ। एकदम फ्रेस कन्डिसनमा छ। यसमा फोर व्हिल ड्राइभ हुन्छ, हजुर जतासुकै पनि जान मिल्छ।
ओके। प्राइस कति भन्नुभयो?
यसको 18,50,000,
18,50, 9 मोडलको होइन त?
9 मोडल।
यो पनि 9 मोडलकै हो?
यो पनि 9 मोडलकै हो। यो भन्दा यसमा चाहिँ अलिकता अब यो सर्भिस हिस्ट्रीहरू पनि भएको कारणले गर्दा अलि अझै धेरै, योभन्दा अझै धेरै नै फ्रेस कन्डिसनमा भएको कारणले गर्दा यसको मूल्य चाहिँ हामीले 20 लाख राखेको छौँ।
ओके
त्यसमा केही नेगोसिएबल गराउन सकिन्छ।
ओके, भनेपछि यसमा चाहिँ सर्भिस रेकर्डहरू सबै छ।
सबै छ।
ओके, यदि तपाईँहरू पनि सर्भिस रेकर्ड भएको चाहिँ फ्रेस कन्डिसनको टक्सनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यो पनि छ। होइन अब गाडी राम्रो गाडी हुनु पर्यो मलाई हुन्छ भन्नुहुन्छ भने फेरि त्यहाँ पनि छ, त्योभन्दा केही रूपमा चाहिँ प्राइस पनि हल्का कम रहेको छ भन्ने कुरा जानकारी भयो। टक्सन पनि यहाँ अभाइलेबल छ। यो पनि नेपालमा एकदमै पपुलर गाडी हो नि, धेरैजनाले रुचाउनु भएको गाडी हो नि।
एकदम पपुलर गाडी हो। यसमा तपाईँहरूले 2000 सिसीको डिजल इन्जिन पाउन सक्नुहुनेछ।
हजुर,
ग्राउन्ड क्लियरेन्स पनि एकदमै राम्रो हुन्छ, फुल्ली लोडेड फिचर्स पनि रहेको छ।
ओके, ल भेरी गुड
यो गाडीमा चढेर एकदम लग्जरियस वाला फिल हुन्छ क्या, एकदम राम्रो छ गाडी।
है। ओके, तपाईँ चढ्नु भएको छ?
म चढिरहेको छु।
हो? ए ल गुड गुड, ल ठिक छ। टक्सनमा इन्ट्रेस्टेड हुनेहरूको लागि हामी चाहिँ ए टक्सन चाहिँ दुईवटा मात्रै हो कि अरू पनि छ?
हामीसँग टक्सन अर्को एउटा 9 मोडलको अर्को बाहिर पनि छ, सेम यस्तै कलरमा रहेको छ।
हजुर
त्यसको नि मूल्य 18,50,000।
हजुर, ओके,
एकदम राम्रो कन्डिसनमा छ गाडी। हामीसँग टक्सन 3टा टक्सन रहेको छ, एकदमै राम्रो कन्डिसनमा छ, तिनटै 9 मोडलको गाडीहरू
ए भेरी नाइस। ठिक छ, अब हामी यो डस्टरको बारेमा हेर्ने हो, डस्टरलाई हेर्ने हो।
हुन्छ। डस्टर हाम्रो यो डस्टर चाहिँ फोर व्हिल ड्राइभमा हो, 4 wheel drive diesel engine, एकदम राम्रो कन्डिसनमा छ गाडी।
हजुर हजुर,
2017 मोडलको गाडी हो। यसको मूल्य हामीले 29 लाख भनेर राखेको छौँ र गाडी फुल्ली लोडेड फिचर्समा पाउन सक्नुहुनेछ।
17 मोडलको RXZ plus होइन त, 29 लाख।
हजुर, तपाईँले यसमा 1461 सिसीको डिजल इन्जिन पाउनुहुन्छ। फोर व्हिल ड्राइभमा हो गाडी, जतासुकै नि जाने भयो,
यो चाहिँ डिजल पेट्रोल दुइटैमा आउँछ होइन?
दुइटैमा आउँछ।
Okay, four wheel drive system भइहाल्यो होइन। ल अब जस्तो मलाई अलिकति अरूको प्राइस अलिकति बढी भयो जस्तो लाग्छ हजुरलाई भने यो पनि एकदमै रिजनेबल रेटमा चाहिँ तपाईँको रेनोल्टको डस्टर RXZ top option भएको गाडी डिजल भेरिएन्टमा होइन चाहिँ अभाइलेबल छ।
हजुर,
प्राइस पनि जम्मा 29 लाख मात्रै छ। भनेपछि तपाईँले 14-15 लाख रुपियाँ चाहिँ कतिवटा आफ्नो डाउन पेमेन्टको लागि ट्याक्क व्यवस्था गर्नुभयो भने चाहिँ फेरि बाँकी पैसा चाहिँ फाइनेन्स गरेर तपाईँले यो गाडी सननन्न होइन ड्राइभ गरेर off-roading, long tour, all Nepal tour होइन, मुस्ताङ टुर तपाईँहरू जहाँसुकै पनि मजाले जान सक्ने हुनुभयो। शिवज्योति अटो सेन्टरमा हाम्रो बहिनीलाई सम्पर्क गर्नुहोला। अरू गाडीहरू
यसै गरी हामीसँग एकदमै नयाँ मोडलमा कम्पनी पेन्टमा रहेको निसानको मेग्नाइट XB भेरिएन्टमा रहेको छ।
अनि यसमा यो स्टिकर उप्का, मैले एउटा कुरा स्टिकर, यो हरियो स्टिकर उप्काएको छैन, यो चाहिँ के हो बहिनी, यो के हो?
यो भनेको चाहिँ तपाईँले के बुझ्नु भनेदेखि एकदम नयाँ मोडलमा एकदम फ्रेस कन्डिसनमा गाडी भनेर बुझ्नु।
यसको मतलब चाहिँ के बुझियो यहाँ भने गाडी अहिलेसम्म रिपेन्ट गरेको छैन होइन त?
हजुर, छैन, कम्पनी पेन्ट
किनभने यो त तपाईँको भन्सारबाट आउँदाखेरि यो लगाएको हुन्छ नि त होइन, नयाँ गाडीहरूमा लगाएको हुन्छ होइन त?
हो
स्टिकर समेत छ यसमा। म्याग्नाइट होइन त? के हो म्याग्नाइट?
म्याग्नाइट
ओके, कति मोडलको?
2021 मोडलको।
ए
यसको प्राइस चाहिँ हामीले 29 लाख भनेर राखेको छौँ
21 मोडलको म्याग्नाइट XP।
XB भेरिएन्टमा।
Okay, योभन्दा माथि अरू कुनै भेरिएन्ट आउँछ कि टप भेरिएन्ट नै यही हो?
यो चाहिँ टर्बो इन्जिनको एकदम टप भेरिएन्ट
ओके, भनेपछि यदि टर्बो इन्जिनको म्याग्नाइटको इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि हामीसँग ल हेर्नुहोस् त, हामीले अहिलेसम्म हुन्डाईको हेऱ्यौँ, टोयोटाको हेऱ्यौँ, ड्याटसनको हेऱ्यौँ, डाइहात्सुको हेऱ्यौँ, निसानको हेऱ्यौँ, भोक्सवागनको हेऱ्यौँ होइन। हामीले लगभग सबै ब्रान्डहरूको चाहिँ तपाईँले यहाँ चाहिँ कम्बिनेसन पाउनुहुनेछ। तपाईँलाई जुन ब्रान्ड पाइए पनि चाहिए पनि तपाईँले त्यस यहाँ छैन भनेको चाहिँ कुनै पनि भएन होइन। फेरि निसानको अघि हामीले किक्स हेऱ्यौँ, अब फेरि निसानको म्याग्नाइट होइन त?
म्याग्नाइट।
ठिक छ, ल एकदमै राम्रो। इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ शिवज्योति अटो सेन्टरमा आएर सम्पर्क गरेर यो गाडीको बारेमा अन्य जानकारी लिन सक्नुहुनेछ। अब अरू के छ भने ओहो, यो त मार्केटमा अझ नै एकदम डिमान्डमा रहने, सबैजनाले खोजिरहने गाडी पनि यहाँ रहेछ नि त नि।
एकदम धेरै खोजी पनि रहने अनि माइलेज पनि यस्तो राम्रो दिन्छ यसले। तपाईँले हाइवेमा यसको माइलेज भनेको 19-20 पाउनुहुन्छ।
ओके,
यो 1248 सिसीमा हुन्छ, डिजल इन्जिन हो, ZDI plus, एकदम राम्रो कन्डिसनमा छ। 2018 मोडलको भिटारा ब्रेजा।
यो गाडीको नामै छ नि होइन, माइलेज किङ है, गाडीको नाम ब्रेजा कम भन्छ नि मान्छेले, माइलेज किङ गाडी भन्छन् नि होइन।
माइलेज हो।
डिजलमा त्यो पनि 18 मोडलको फ्रेस कन्डिसनको जेटिआई छ, तपाईँहरूले आएर हेर्न सक्नुहुन्छ। जेटिआई होइन, जेटिआई प्लस हो अझ है। प्राइस चाहिँ कति राखिएको छ बहिनी?
यसको प्राइस हामीले 29,50,000 राखेको छौँ।
हजुर
त्यसमा नेगोसिएबल हुने नै छ।
हजुर, ओके ओके।
फाइनेन्सको सुविधा पनि छ, फाइनेन्स पनि गरेर जान सक्नुहुन्छ यो गाडीले।
ल फ्रेस कन्डिसनको यदि ब्रेजामा इन्ट्रेस्टेड हुनुहुन्छ होइन, म ब्रेजाभन्दा बाहेक अरू त चढ्दै चढ्दिनँ, पहिलाको गाडी पनि ब्रेजा नै थियो, म ब्रेजा एक्सचेन्ज गरेर ब्रेजै चढ्छु भन्नुहुन्छ भने ब्रेजा पनि अभाइलेबल छ। यो चाहिँ डिजल भेरिएन्टमा हो, त्यो चाहिँ किप इन माइन्ड है। तपाईँहरूले यहाँ आएर गाडी सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। अरू अब हामीसँग के हो बहिनी, यो टोयोटाको फेरि अर्को पनि रहेछ नि त, के हो यो?
अर्को गाडी छ, यसमा चाहिँ तपाईँहरूले अब फ्यामिली अलिक ठुलै छ होइन, मलाई 7 सिटरमा अटोमेटिक गियरवाला गाडी चाहियो भन्नुहुन्छ भने यो तपाईँहरूको लागि बेस्ट हुन्छ। त्यहाँमाथि टोयोटा भन्ने बित्तिकै त नामै काफी रहेको छ। गाडी एकदमै राम्रो कन्डिसनमा छ। अहिलेसम्म 55,000 किलोमिटर रन भएको छ भने यसको मूल्य पनि हामीले 55 लाख नै राखेको छौँ।
ओके, 55,000 किलोमिटर गुडेको गाडीको प्राइस पनि 55 लाख नै होइन र।
55 लाख
18 मोडलको टोयोटाको रस अटोमेटिक ट्रान्समिसनमा 7 सिट 9 9 9 सिट, कति सिटर?
टोयोटाको 7 सिटर।
7 सिटर गाडी। ओके, ठुलो साइजको एसयुभीको खोजीमा हुनुहुन्छ भने त्यसको पनि अभाइलेबल अब उपलब्धता चाहिँ शिवज्योति अटो सेन्टरमा रहेको छ। 7 सिटरमा टोयोटाको रस एएमटी अटोमेटिक ट्रान्समिसनमा ड्राइभ गर्नु एकदमै सजिलो इजी हुने गाडी पनि अभाइलेबल छ। 55 लाख रुपियाँ प्राइस छ। प्राइस नेगोसिएसन र फाइनेन्स पनि तपाईँहरूलाई उपलब्ध रहि नै रहनेछ है। अब अरू कुन गाडी छ बहिनी हामीसँग?
अब तपाईँहरूलाई म एकदमै धेरै मार्केटमा कस्टमरले एकदमै रुचाउनु भएको हुन्डाईको क्रेटा एसएक्स भेरिएन्ट, अहिलेको भनेको चाहिँ नयाँ मोडलमा आउँदाखेरि एसएस प्लस भन्ने आयो।
हजुर,
एक्सएक्स भनेपछि चाहिँ धेरै जस्तो मान्छेको माइन्डमा चाहिँ ओहो फुल अप्सन है भन्ने सोच्नुहुन्छ, त्यो भएर म तपाईँलाई देखाउँछु।
हामी पुरानो सेपको कुरा गरिरहेका छौँ।
हजुर, पुरानो सेटको यहीँ पछाडि छ, आउनु म देखाउँछु।
ओके, कहाँ छ गाडी चाहिँ? पछाडि छ। ल हामी भित्र जाउँ। ल ओहो, गाडी यही हो बहिनी?
गाडी यही हो, एकदमै राम्रो कन्डिसनमा छ।
ओके,
2016 मोडलको क्रेटा एसएक्स
ए ल, इन्टेरियर पनि एकदमै फ्रेस रहेछ, दामी छ। ल
एकदम राम्रो कन्डिसनमा छ। यसमा चाहिँ तपाईँहरूले 1600 सिसीको पेट्रोल इन्जिन पाउनुहुन्छ।
1600 सिसीको। ओके, भनेपछि गाडी पावर त एकदम छ है।
1600 सिसीको एकदम पावरफुल इन्जिन।
ओके, अनि प्राइस कति भनिएको छ बहिनी?
गाउँ यसको प्राइस चाहिँ हामीले 33,50,000 भनेको छौँ।
ओके
त्यसमा नेगोसिएबल हुने नै छ। फाइनेन्सको सुविधा त तपाईँलाई 14 मोडलदेखिबाट हुन्छ भन्ने कुरा त थाहा नै छ।
ओके, भनेपछि 16को एसएक्स प्लस क्रेटा होइन त, रातो कलरमा छ। इन्ट्रेस्टेड कोही क्रेटा मलाई चाहिँ होइन नयाँ सेपमा नयाँ मोडलमा होइन, मलाई चाहिँ पुरानो सेपको चाहिँ मलाई मनपर्छ, मलाई पनि पुरानै सेप मनपर्छ क्या गाडी चाहिँ होइन। यदि मनपर्छ भन्ने म जस्तै तपाईँहरू पनि हुनुहुन्छ भने तपाईँहरूको लागि पनि यो चाहिँ शिवज्योति अटो सेन्टरमा अभाइलेबल छ, मरुन कलरमा छ। 3350 प्राइस राखिएको छ। त्यसमा नेगोसिएसन र फाइनेन्सको सुविधा पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। शिवज्योति अटो सेन्टरमा आएर सम्पर्क गर्नुहोला। धन्यवाद बहिनी। अरू पनि छ हामीसँग गाडीहरू?
हामीसँग अरू पनि छ। अर्को मैले तपाईँलाई अघि तिनवटा टक्सन छ हामीसँग भनेर भनेको थिएँ, दुईवटा त मैले तपाईँलाई देखाइसकेँ। अब एउटा हामीसँग यहाँ बाहिर राखेको छौँ, त्यसलाई हेरौँ। त्यसपछि रेनोल्डको हामीसँग क्याप्चर रहेको छ, त्यो दुईवटा गाडी चाहिँ हेरौँ।
ओके, हस्, ल जाउँ न बाहिर जाउँ।
अर्को टक्सन चाहिँ यही हो, यो पनि 2009 मोडलको गाडी हो। एकदमै राम्रो कन्डिसनमा छ, एकदमै मजाले फोर व्हिल ड्राइभमा फोर व्हिल लाग्ने सबै फिचर्स भएको गाडी हो। यो अहिलेसम्म 83,000 किलोमिटर मात्र गुडेको छ, 2009 मोडलको गाडी भयो तापनि
ए 83,000 किलोमिटर गुडेको भने चाहिँ किलोमिटर चाहिँ धेरै गुडेको छ, तर गाडी मतलब के छ, सर्भिसिङहरू राम्रोसँग गरिएको छ।
एकदम राम्रो सर्भिसिङ गरिएको छ। तपाईँले मेकानिक लिएर आएर यो गाडीलाई चेक जाँच गराएर लिएर जान सक्नुहुनेछ।
ओके, ल फेरि टक्सन अघि नै हामीले हेरिसकेको गाडी हो होइन, यो फेरि अर्को कलरको चाहियो भने डिफ्रेन्ट कलर्सको तिनवटा कलर्सको चाहिँ अभाइलेबल छ है त। अब फेरि यो अरू पनि छ हामीसँग बहिनी, के हो यो?
यो रेनोल्डको क्याप्चर RXL भन्छ यसलाई, फुल्ली लोडेड फिचर्समा पाउनुहुनेछ।
हजुर हजुर,
यो गाडीको मूल्य चाहिँ हामीले 28,75,000 भनेर राखेको छौँ। गाडी एकदमै राम्रो कन्डिसनमा छ।
यो गाडी चाहिँ मैले खासै त्यति धेरै देखिरहेको गाडी होइन। यसको बारे अरू के के छ भने कतिको इन्जिन कति हुन्छ यसमा?
यसको इन्जिन साइज भनेको चाहिँ 1597 सिसी, नर्मली नेपालीहरूले भन्ने भनेको 1600 सिसी पेट्रोल इन्जिनमा रहेको छ यो गाडी।
हजुर हजुर,
फुल्ली लोडेड छ। अहिलेसम्म 49,000 किलोमिटर रन भएको छ।
ओके, भनेपछि यदि होइन रेनोल्डको अलिक लग्जरियस सेगमेन्टमा पर्छ यो चाहिँ।
लग्जरियस 2018 मोडलको, नयाँ पनि भयो, राम्रो पनि भयो, फुल अप्सन पनि भयो।
ओके, ठिक छ। अब यो रेगुलर ब्रान्डहरू हुन्डाई सुजुकी भन्दा अलिकति अरू ब्रान्ड ट्राई गरौँ न, अलिकति लग्जरियस युरोपियन ब्रान्ड भने त्यो उहाँहरूको लागि पनि रेनोल्डको क्याप्चर 18 मोडलको अभाइलेबल छ। शिवज्योति अटो सेन्टरमा आएर हजुरहरूले गाडी हेर्न सक्नुहुनेछ। अरू
त्यसै गरी अर्को छ एकदमै राम्रो कन्डिसनमा 4 व्हील ड्राइभमा निसानको टेरानो।
यो कति मोडलको गाडी हो बहिनी?
यो 2004 मोडलको गाडी हो। यसमा चाहिँ 7 सिटर रहेको छ। गाडी एकदमै राम्रो कन्डिसनमा छ,
4 मोडल भने चाहिँ अलिक पुरानै भयो नि होइन? ओके, अनि प्राइस कति राखिएको छ?
पुरानै मोडल। यसको प्राइस हामीले 13,50,000 भनेर राखेको छौँ, त्यसमा नेगोसिएबल गराउनेछ।
ओके, 4 मोडलको निसानको टेरानो भनेपछि यो गाडी चाहिँ तपाईँहरूको भनेपछि जस्तो अब प्यासेन्जरहरू धेरै बोक्नुपर्ने प्रोजेक्टहरूको लागि, कन्स्ट्रक्सन वर्कहरूको लागि चाहिँ यो गाडी फेरि ठिक रहेछ होइन त?
एकदम राम्रो
अनि यो त तपाईँको गाडी हेर्दाखेरि यो त फेरि इन्डियन मेड हो नि, जापानिज मेड जस्तो छ नि होइन?
जापानिज मेड हो गाडी।
जापानिज मेड साह्रै बलियो गाडी चाहिँ को खोजीमा हुनुहुन्छ। 7 सिटर तपाईँहरूलाई 7-8 जना बसेर चाहिँ सजिलोसँग यात्रा गर्नको लागि चाहिएको छ भने चाहिँ फेरि यो गाडी पनि एभाइलेबल छ। र यो चाहिँ अझ एकदमै रिजनेबल रेट होइन त, 13,50,000 मात्रै है।
रिजनेबल।
त्यसमा अझ केही नेगोसिएसन हुनेछ। शिवज्योति अटो सेन्टरमा आएर तपाईँले गाडी सम्बन्धी जानकारी लिनुहोला। अब अरू पनि छ भने हामीसँग गाडीहरू?
अर्को हामीसँग एउटा अब निसानको म्याग्नाइट रहेको छ, एकदमै राम्रो कन्डिसनमा 2021 मोडलको।
हजुर,
त्यो गाडी भित्र रहेको छ, भित्र गएर
21 मोडलको म्याग्नाइट, ल हामी हेर्न चाहौँ है त।
गाडी चाहिँ यही हो, 2021 मोडलको, एकदमै राम्रो कन्डिसनमा छ गाडी। प्राइस पनि एकदम रिजनेबल छ। यो चाहिँ निसानको म्याग्नाइट बेस अप्सनमा रहेको छ।
बेस्ट अप्सन भनेपछि यसमा के मतलब फिचर्सहरू के के हुन्छ नि त?
यसमा नर्मली हामीसँग हुनेवाला फिचरहरू चाहिँ सबै नै हुन्छ, air bag, ABS, power steering, power window, air condition चाहिँ हुने नै भयो होइन।
हजुर,
त्यसपछि अरू भनेको चाहिँ अब एक्सबीमा जस्तै 360 क्यामेराहरू यताउति धेरै नै चिजहरू हुन्छ नि त, ब्याक सेन्सर, ब्याक क्यामेराहरू अलरेडी उसबाटै आएको हुन्छ, एलसिडी इन्फोटेनमेन्ट सिस्टम पनि कम्पनीबाटै आएको हुन्छ। यसमा चाहिँ त्यो सानो सानो फिचर्सहरू चाहिँ नहुने हो, मेन मेन आफूलाई चाहिने सेफ्टीवाला फिचर्सहरू चाहिँ सबै हुन्छ,
ओके, सेफ्टीमा चाहिँ नो कम्प्रोमाइज, तपाईँको लग्जरियस फिचर्सहरूमा एक दुईवटा चाहिँ कम हुने।
कमी हुने भयो।
ओके, 21 मोडलको निसानको म्याग्नाइट जम्मा 22.5 लाखमा होइन त?
हजुर, 22,50,000 भनेर राखेको छौँ, त्यसमा नेगोसिएबल पनि हुनेछ र फाइनेन्सको सुविधा पनि रहेको छ।
हजुर, ओके, ल भेरी नाइस। अरू गाडीहरू पनि हामीसँग थुप्रै गाडीहरू छन् होइन? अरू के के छन् मतलब सेडान, ह्याचब्याकहरू टन्नै छन्।
हामीसँग अरूमा चाहिँ सेडानमा छ, ह्याचब्याकमा छ, पिकअप गाडीहरू छ, स्कर्पियोहरू रहेको छ।
अब लगभग मेरो विचारमा आज एसयुभीहरू यति नै हो त, भ्याइयो त हाम्रो के हो?
कहाँ त्यस्तो हुनु, हामीसँग अझै पनि एसयुभी गाडीहरू आउने जाने क्रम भइरहेको हुन्छ। ग्यारेजमा हामीले सर्भिसिङको लागि गाडीहरू दिइरहेको हुन्छौँ, कतिपय गाडीहरूमा स्क्र्याचहरू भएको हुन्छ, पेन्ट गर्नको लागि ग्यारेजमा राखेको छौँ। गाडीहरू आउने जाने भइरहेको हुन्छ, यति नै स्टक मात्र हुँदैन, अरू गाडीहरू आउने जाने क्रममा अब भोलि तपाईँहरूले यो गाडी लिन आउँदाखेरि सोल्ड आउट भइसकेको पनि हुनसक्छ। त्यसलाई चाहिँ अगाडि नै कल गरेर हामीलाई इन्फर्म गरेर ल यो गाडी हेर्न आउँदैछु भनेर आउनुभयो भने सबैभन्दा बेस्ट हुनेछ। अब यो गाडीको ठाउँमा होइन यसको बारेमा अर्कै एसयुभी गाडी आएको छ, म हुन्छ त्यो गर्छु नि त भनेर भन्दा पनि त्यसको बारेमा जानकारी लिएर आउनु नै एकदम राम्रो हुनेछ।
ओके, अनि कल चाहिँ अब हाम्रो दर्शकहरूलाई फोन नम्बर पनि भनिदिनु प्लिज।
हामीले शिवज्योति अटो सेन्टरमा हामीलाई कन्ट्याक्ट गर्नको लागि चाहिँ 015377088 सम्पर्क गरेर तपाईँहरूले हरेक गाडीहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ, अथवा हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला, त्यहाँनिर रेगुलर सबै गाडीहरूको बारेमा अपडेट भइरहेको हुन्छ। फेसबुक, टिकटक, इन्स्टा हजुरले हामीलाई जुनसुकै पेजमा पनि भेट्न सक्नुहुनेछ। शिवज्योति अटो सेन्टर, सीतापाइला 15, काठमाडौँ।
हस् त, पहिला धेरै धेरै धन्यवाद, आज हाम्रो अमूल्य समय निकालेर हाम्रो लागि केही जानकारी दिनुभयो। यस्तै हामी फेरि पछि पछि पनि आउनेछौँ होइन, यस्तै सहयोगको अपेक्षा राखेका छौँ।
हुन्छ, हस्।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यति जेलसम्मको लागि आफ्नो अमूल्य समय दिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। आज हामी आएका छौँ Shivjyoti auto centre, Atal group जुन हाम्रो च्यानल छ। हामीहरू नेपालमा रहेको अटोमोटिभ सेक्टर सम्बन्धी लेटेस्ट एन्ड ग्रेटेस्ट न्युजहरू लिएर आउने नै छौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर एन्ड सब्सक्राइब गर्नुहोला र तपाईँहरूका कुनै सल्लाह सुझाव छन् भने, तपाईँहरूलाई कुनै गाडीको बारेमा विस्तृतमा जानकारी चाहिएको छ भने त्यो पनि हामीलाई कमेन्टमा अथवा मेसेजमा चाहिँ हजुरहरूले इनबक्स गर्न सक्नुहुनेछ। साथै यहाँ शिवज्योति अटो सेन्टरमा रहेका कुनै पनि गाडी सम्बन्धी जानकारीको लागि पनि तपाईँहरूले हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ अथवा शिवज्योति अटो सेन्टरलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। शिवज्योति अटो सेन्टरको पनि तपाईँको डिजिटल प्लेटफर्ममा सबै आफ्नो एउटा प्रोफाइलहरू क्रिएट गरेर राखिएको छ, त्यहाँ तपाईँले जानकारी लिन सक्नुहुनेछ। यसका साथै अटल ग्रुपको तपाईँको atalauto.com, Atal group हाम्रो फेसबुक, टिकटक, त्यसमा पनि गएर जानकारी लिन सक्नुहुनेछ। हस् त, यस्तै गाडी सम्बन्धी सन्देशमूलक अरू भिडियो लिएर हामी आउने नै छौँ।